सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको शत प्रयास। यो हो पावर न्युज। दर्शकहरू, शीर्षस्थ नेताले एकै दिन संसदमा आफ्नो धारणा राखेका छन्। संसदको हिउँदे अधिवेशन सुरु भएको दिन अर्थात् बुधबार सत्ता पक्ष र प्रतिपक्ष दलका शीर्ष नेताले संसदलाई सम्बोधन गरिरहँदा पुरानो राजनैतिक प्रवृत्तिकै पुनरावृत्ति भयो। अर्थात् प्रतिपक्षी दलका नेताले सरकारको विरोध गरे, सत्ता घटक दलका नेताले सरकारको बचाउ। न सत्ता पक्षका नेताले कुनै उल्लेख्य काम गरेको नजिर पेश गर्न सके, न प्रतिपक्षी दलका नेताले कुनै रचनात्मक सुझाव दिन नै। उनीहरूले औसत धर्म निर्वाह गरे जसरी सरकारको पक्ष र विपक्षमा मत राखे। सुरुमा प्रतिपक्षी दलका नेताले सरकारमाथि लगाएको आरोपको सन्दर्भ।
यो सरकारको देखियो नि, सरकार बन्न साथै सबभन्दा बढ्ता केही चिजमा शान्ति सुरक्षा जहाँ पनि खलबलिएको छ, कहीँ पनि शान्ति सुरक्षा छैन। चोरी डकैतीदेखि लिएर हत्या, लुट, बलात्कार सबै कुरा भएका छन्, कुनै ठाउँ खाली छैन। त्यस कारण चाहिँ अहिले शान्ति सुरक्षा दिन नसक्ने सरकार, आफ्ना जनतालाई सुरक्षा दिन नसक्ने सरकार यो गर्ने भन्ने मिल्छ? त्यस कारण पहिलो कर्तव्य हो आफ्नो देशको जनतालाई शान्ति सुरक्षा दिने।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको चर्को आलोचना गरेका छन्। बुधबारदेखि सुरु भएको संसदलाई सम्बोधन गर्दै देउवाले देशमा सरकार भएको अनुभूत नै गर्न नसकिएको बताए।
संहिता कार्यान्वयनको कुरा गरौँ भन्ने हो भने संहिता कार्यान्वयन सम्बन्धीमा कुनै किसिमको सरकारको चाहिँ ऊ देखिएको छैन। संहिता आइसक्यो देश, अब संहितालाई नेपाल फर्किँदैन भन्ने ठाने हुन्छ। संहिता भएकै छैन जस्तो गरेको छ। संहिता सम्बन्धी कोही कानुन छैन, केही छैन। संहिता कार्यान्वयन गर्दा सरकारको नियतै ठिक छैन। अब संविधान संशोधनबाट जो उठेका छन् मधेसमा थारूका सबैको मुद्दा उठेका छन्। आज संविधान संशोधनबाट जनजाति, थारू, दलित महिलालाई चाहिँ नि एउटा चाहिँ नि विश्वासमा लिन सकेका छैन। त्यस कारण चाहिँ नि मधेसका मुद्दालाई एड्रेस गर्न लागि, मधेसका मुद्दालाई समाधान गर्न लागि अहिलेसम्म कुनै किसिमको चाहिँ नि अध्याय के अरे यो ऐन ल्याउन सकेका छैन, ल्याएको छैन।
संघीयता कार्यान्वयनमा गम्भीर नभएको आरोप लगाउँदै उनले सरकारको नियतमाथि नै शङ्का गरे। प्रतिपक्षी दललाई उपेक्षा गर्दै सरकार तानाशाही शैलीमा अघि बढेको देउवाको बुझाइ छ। उनले आफू प्रधानमन्त्री हुँदा ल्याएको सामाजिक सुरक्षा कार्यक्रमको जस केपी ओली सरकारले लिन खोजेको भन्दै आक्रोश व्यक्त गरे।
मेरो नेतृत्वमा संसदमा पारित भएको सामाजिक सुरक्षा ऐनलाई आफ्नै कार्यक्रम चाहिँ भड्किलो प्रचार गरेर ठाउँ ठाउँ पोस्टर पनि गर्नुभएको छ प्रधानमन्त्रीले। आफूले गर्ने नि, आफूले गर्दा पनि मैले विकास गर्नलाई हद हुन्छ नि। मेरो सरकारले दिने गरेको छ, सानो व्यक्ति गरेको छ, अब मेरो
पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टी नेपालका संयोजक बाबुराम भट्टराईले पनि सरकारको कार्यशैलीमाथि कटु टिप्पणी गरे। सरकारले आफ्नो शक्ति नबुझेर जनताको नजरमा गिर्ने खालको काम गरेको उनको आरोप छ।
धेरै विकास भयो भन्ने कुरा पनि आयो, ठिक नीतिगत भनाइमा आएछन्, तर व्यवहारमा कति अगाडि बढ्यो, ठुला ठुला परियोजना कति अगाडि बढे, जनताले त्यो हेर्न चाहेको छ। तर हामी देखिरहेका छौँ न त रेलको विषय, चिनबाट आउने रेलको विषयमा त्यो एउटा गम्भीरतापूर्वक त्यो विषय त अगाडि बढेको छ, न कुनै पानी जहाज विषयमा त्यो कुराकानी अगाडि बढेको छ। मिति नै रोकेर कि टिकट काट्न भन्ने, त्यो टिकट काट्न मिल्ने कुरा हो, त्यो पनि मिल्ने कुरा हो। अनि यसो भएपछि सरकारको छवि बन्छ। अनि हामीले उचाले हो, विपक्षीले उचालेको कुरा हो यो। त्यसैले यस्तो बेलामा एउटा गुणात्मक जुन परिवर्तनको क्रमाङ्गतामा विकासको जुन जनताले अपेक्षा गरेका छन् देखा परिरहेको छैन। यो गम्भीर विषय हो।
पूर्व प्रधानमन्त्री भट्टराईले कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार एवं हत्यामा संलग्नको पहिचान गर्नसम्म असफल भएको भन्दै सरकारप्रति आपत्ति व्यक्त गरे। निर्मला हत्या प्रकरणमा सरकार नै प्रमाण नष्ट गर्न लागि परेको उनको ठम्याइ छ।
संविधान संशोधन गरेर उत्पीडित नागरिकलाई अधिकार सम्पन्न बनाउन जोड दिँदै उनले वाइड बडी विमान खरिद प्रकरणमा सरकारले गम्भीर गल्ती गरेको आरोप लगाए। समग्रमा भट्टराईले सरकारको विश्वसनीयतामाथि शङ्का गरे।
समर्थनकै लागि समर्थन र विरोधका लागि विरोध हुनु सृजनशील राजनैतिक अभ्यास होइन, तर हाम्रो नेतृत्वले जे सिक्यो त्यही गरिरहेको छ। संसदमा कुनै नवीन विषयमाथि सृजनशील बहसको अभ्यास सुरुवातदेखि नै हुन सकेको छैन अहिलेसम्म, जबकि संसदीय अभ्यास सुरु भएको नै 6 दशकभन्दा बढी भइसक्यो। राजनीतिक प्रतिशोध साधेर विपक्षी दलको विरोध र आफ्नो दलको पक्षमा वकालत गर्नका लागि नेताले संसदलाई प्रयोग गर्दै आएका छन्। प्रतिपक्षका सांसदको टिप्पणीमाथि सत्ता घटक दलका नेताको प्रतिरक्षा स्वरूप गरेका तर्क सहित आउनेछौँ। त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, सदनमा सत्ता पक्ष र प्रतिपक्षका नेताको जुहारीबारे चर्चा गरिरहेका छौँ। प्रतिपक्षी दलका नेता भन्छन् यो सरकारले केही पनि राम्रो गरेन, असुरक्षा बढ्यो, भ्रष्टाचार मौलायो। अनि सत्ता पक्षका नेता भन्छन् सब थोक राम्रै भइरहेको छ, झन राम्रोका लागि प्रयास गरिरहेका छौँ, तिमीहरू सत्तामा हुँदा चाहिँ के गरेका थियौ र? दुवैतिरका नेताको चर्का भाषण सुनेका नागरिकले प्रश्न बुझ्दछन् कि कुरा समर्थन र विरोधको मात्र होइन, काम त त्यस्तै त्यस्तै हो, न हिजोकाले गरे न अहिलेकाले। यसबीच बुधबारको संसदमा प्रतिपक्षी नेताको आरोपको प्रतिरक्षा गर्दै सत्ता पक्षका नेताले गरेको तर्क अब सुनौ।
सत्ता घटक दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकारलाई बचाउ गर्ने गरी तर्क गरेका छन्। हिउँदे अधिवेशनको पहिलो दिन संसदलाई सम्बोधन गर्दै दाहालले सरकार सकारात्मक प्रयासका लागि निरन्तर सक्रिय भएको दावी गरे। मूलत संविधान कार्यान्वयनको पाटोमा सरकारले महत्त्वपूर्ण काम गरेको अध्यक्ष दाहालको तर्क छ।
हामीले जनतालाई निराश बनाउने, जनतालाई भयभीत बनाउने, ल बर्बाद भयो अब केही हुँदैन, केही पत्ता लाग्दैन भने जस्तो गरी प्रचार गर्नु पनि जिम्मेवारीपूर्ण काम हुन्छ जस्तो लाग्दैन। हामी सबैको केही न केही दायित्व छ, सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले जनताको मनोबल नगिर्ने गरी जनताको भावना र जनताको स्थितिलाई नकारात्मक असर नपर्ने गरी हामीले आफ्ना कुराहरू राख्ने आवश्यकता पनि त्यत्तिकै छ भन्ने म ठान्छु।
संसदलाई सम्बोधन गर्दै दाहालले विगतमा सत्तापक्ष र प्रतिपक्षी दलले धेरै अप्ठ्यारालाई चिर्दै अघि बढेको उल्लेख गर्दै आगामी दिनमा पनि सहकार्यको खाँचो रहेकोमा जोड दिए। दलहरूको एकता बिना प्राप्त राजनीतिक उपलब्धि नै जोखिममा पर्ने तर्क गर्दै उनले प्रतिपक्षीलाई रचनात्मक भूमिका निर्वाह गर्न आग्रह गरे।
अहिले सत्तापक्ष एउटा होला, भोलि सत्तापक्ष अर्को होला, तर यो अवसर सधैँ आइराख्दैन। यो हामीलाई प्राप्त भएको, हामी आफैले रगत पसिना बगाएर, हामी आफैले बुद्धि बर्कत लगाएर प्राप्त गरेको अवसर हो यो। त्यसकारण यो अवसरलाई हामीले सदुपयोग गर्नै पर्छ विकास निर्माण र समृद्धिमा।
सँगै अध्यक्ष दाहालले मुलुक समृद्धिको दिशामा अघि बढेको तथ्य पेश गरे। सरकारको विरोध मात्रै गरेर प्रतिपक्षी दलले जनतामा भय सिर्जना गरेको उनको बुझाइ थियो। समाजमा महिला हिंसाको ग्राफ घटेको भन्दै उनले कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्यारा पत्ता लगाएर कारवाही गर्न सरकारले प्रयास गरिरहेको बताए।
मैले गृह मन्त्रालयको या प्रधानमन्त्री कार्यालयसँग जति मैले यो विषयमा साथ सहकार्य गरेको छु, मैले सरकारले पुरै सुरुका दिनमा पक्कै पनि जति गम्भीरताको साथ लिनुपर्ने हो, पुलिस प्रशासन अझ सम्बन्धित ठाउँमा त्यहाँ कहीँ न कहीँ ल्याप्सेसहरू भएको भन्ने कुरा पनि महसुस गरेर हामीले त्यसलाई गम्भीरतापूर्वक अनुसन्धान गरिनु पर्यो भन्यो र त्यसपछि सरकार गम्भीर ढङ्गले नै लागेको मैले देख्छु। यो अनुसन्धानलाई एउटा निष्कर्षमा पुर्याउनु र दोषीलाई कारबाहीको कठघरामा ल्याउने जिम्मेवारी अब सत्तापक्ष प्रतिपक्ष हामी सबै यो परिवर्तनको पक्षधरको साझा दायित्व बन्न गएको देख्छु मैले।
सरकारलाई समर्थन गरेको राष्ट्रिय जनता पार्टी राजपाका नेता राजेन्द्र महतोले भने प्रतिपक्षी दलको नेताले जसरी धारणा राखे आफूहरूसँग भएको सहमति अनुसार अघि नबढेको भन्दै आक्रोशित महतोले सरकारका काम कारबाहीको चर्को आलोचना गरे।
अनि रेशम चौधरी जनताबाट निर्वाचित अनि जेलमा बस्नुपर्ने, यो के हो? यो थारू दैमा अन्याय गरिदिनुपर्छ, जेलमा कोचिदिने निर्वाचित सांसदलाई मधेसी हुँदैमा पेलिदिने, यही हो लोकतन्त्र। यसैको लागि हामी, यसैको लागि विभिन्न कालखण्डमा विभिन्न समयमा हामी आन्दोलन गरेको, सँगसँगै गरेको हो, एक्लै गरेको हो तपाईँले? हामी सबै मिलेर गरे लोकतन्त्रको लागि, अधिकारको लागि। अनि एक मुखमा दुईवटा व्यवहार। तपाईँ आन्दोलन गर्दाखेरि देशको प्रधानमन्त्री हुने, अनि जो थारूको बच्चा आन्दोलन गर्दाखेरि जेलमा हुने।
राजपा नेता महतोले थारू नेता रेशम चौधरीलाई सरकारले जेल हालेको प्रति आक्रोश प्रकट गरे। सरकारले मधेसी र थारूलाई हेपेकै कारण चौधरीलाई जेल हालेको उनको बुझाइ थियो। महतोले सरकार नै संघीयता विरोधी भएको आरोप समेत लगाए। अधिकार जति केन्द्रमा राखेर ल्याइएको संघीय व्यवस्थाले नागरिकलाई अधिकार सम्पन्न बनाउन नसक्ने महतोको तर्क छ। यसरी सरकारलाई समर्थन गरेको दलका नेताले नै सरकारको विरोध गरिरहँदा नेपाली कंग्रेस लगायत प्रतिपक्षी दलका नेता तथा सांसद खुसी देखिन्थे।
संसदको 2/3 बहुमत समर्थन प्राप्त वर्तमान सरकारसँग नागरिक अपेक्षा धेरै हुनु स्वाभाविक हो। जनअपेक्षा अनुरूप काम गर्न नसकेको भन्दै प्रतिपक्षी दलका नेताले सरकारको उचितो काट्ने र सरकार पक्षका नेताले प्रतिरक्षा गर्ने प्रवृत्ति नौलो होइन। तर समर्थनका लागि गरिएको समर्थन र विरोधका लागि गरिएको विरोधलाई नागरिकले भने बुझ्न सक्नुपर्छ। सोचे वा चाहे जति ओली सरकारले काम गर्न नसके पनि केही पनि सुधारको प्रयास नै भएन भन्नु पनि गलत हुनेछ र हिजो सरकारले पनि माखो मारेका थिएनन् भन्नु पनि ठिक होइन। सरकारको रचनात्मक आलोचना वा खबरदारी गर्नु प्रतिपक्षी सशक्त हुनुपर्छ, न कि विरोधका लागि विरोध मात्रै। र सरकार पनि महत्त्वाकांक्षी सपनाको चाङ थुपार्नु भन्दा नागरिकका दैनन्दिनका समस्यालाई प्राथमिकता दिनुपर्छ। संसदको हिउँदे अधिवेशनले सरकारलाई स्पष्ट दिशानिर्देश गर्न आवश्यक छ। हवस् त, आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।